कन्याराशि एउटा यस्तो राशि जसलाई प्राय मान्छेहरूले गलत बुझ्छन्, जसको क्षमतालाई कम आँक्छन्। आज हामी कन्या राशिको व्यक्तित्वको गहिराईमा डुबुल्की मार्दैछौँ। उनीहरूको त्यो मौन शक्तिको पर्दाफास गर्नेछौँ जुन बाहिरबाट त देखिँदैन, तर भित्रभित्रै आगोको ज्वाला झैँ बलिरहेको हुन्छ। ल, सुरु गरौँ है त।
हो, यो भनाइले नै हाम्रो आजको विश्लेषणको पुरै सार बताउँछ। यो त्यो शान्त व्यक्तिको कथा हो जसको भित्री शक्तिले एक दिन उसलाई ठूलो सफलता दिलाउँछ। उनीहरू चुपचाप आफ्नो काम गरिरहन्छन्, तर उनीहरूको मेहनतले भने एक दिन ठूलो आवाज निकाल्छ। सबैभन्दा पहिले आउनुहोस् उनीहरूको चरित्र बनाउने आधारभूत गुणहरू हेरौं। उनीहरूको त्यो शान्त स्वभाव पछाडि एउटा कति तेज र मेहनती दिमाग लुकेको हुन्छ, जुन प्राय शान्त वातावरणमा सबैभन्दा राम्रोसँग चल्छ।
कन्याराशि भएका व्यक्तिहरूको दिमाग साँच्चै निकै तेज र विश्लेषणात्मक हुन्छ। उनीहरू चुपचाप बसेर आफ्नो वरपरको संसारलाई निहालिरहेका हुन्छन्, हरेक जानकारीलाई प्रशोधन गर्छन् र कुराहरूलाई एकदमै गहिरो स्तरमा गएर बुझ्छन्। उनीहरूको बुद्धि देखावटी होइन, बरु एकदमै वास्तविक र व्यावहारिक हुन्छ।
अनि उनीहरूको काम गर्ने तरिका साँच्चै अविश्वसनीय हुन्छ। उनीहरू पर्दा पछाडि बसेर सायद राति अबेरसम्म पढेर, योजना बनाएर आफ्नो लक्ष्य प्राप्त गर्नको लागि निरन्तर खटिरहेका हुन्छन्। सफलता उनीहरूका लागि कुनै संयोग होइन, यो त उनीहरूको कडा परिश्रमको फल हो।
उनीहरूको जीवन जिउने तरिका पनि निकै रोचक छ, एकदमै व्यवस्थित र योजनाबद्ध। सफा कोठा, समय तालिका अनि आफ्नो लक्ष्यमा मात्रै ध्यान दिएर काम गर्ने बानी, यी सबै कुराले उनीहरूको अनुशासित प्रकृतिलाई छर्लङ्ग पार्छ।
अब सोच्नुहोस् त, यी सबै गुणहरू जब एकै ठाउँमा मिल्छन्, त्यसले नै उनीहरूलाई विशेष बनाउँछ। उनीहरूले अरूले नदेख्ने साना साना गल्तीहरू पनि सजिलै पत्ता लगाउँछन् र जब अरूले हार मान्छन्, उनीहरू आफ्नो लक्ष्यमा चट्टान झैँ अडिग रहन्छन्। यही गुणले नै उनीहरूलाई एक शक्तिशाली व्यक्ति बनाउँछ। तर उनीहरूको तेज दिमाग मात्रै उनीहरूको पूरा परिचय होइन। यदि कन्या राशिलाई साँचो अर्थमा बुझ्नु छ भने उनीहरूको त्यो विश्लेषणात्मक स्वभावभन्दा अलि पर हेर्नुपर्छ। अब एकछिन उनीहरूको दिमागबाट हृदयतिर लागौं, जहाँ एउटा गहिरो भावनात्मक संसार लुकेको छ, जुन सबैले देख्न सक्दैनन्। कन्याराशि भएकाहरू आफ्नो विश्वास कसलाई दिने भन्ने कुरामा धेरै नै होसियार हुन्छन्। उनीहरूले एकदमै ध्यान दिएर आफ्नो भित्री घेरामा कसलाई प्रवेश दिने भनेर छनौट गर्छन्। हो, उनीहरूको विश्वास जित्न समय लाग्छ, तर जब कसैले जित्छ नि, त्यो जीवनभरको लागि हुन्छ।
यो कुराले उनीहरूको प्रतिबद्धता कति गहिरो हुन्छ भनेर देखाउँछ। एकपटक उनीहरूले कसैलाई आफ्नो मानेपछि उनीहरू सबैभन्दा भरपर्दो साथी, साझेदार र परिवारको सदस्य बन्छन्। उनीहरूले हरेक परिस्थितिमा, राम्रो होस् वा नराम्रो, साथ दिन्छन्।
तर हरेक कथामा एक सङ्घर्ष पनि त हुन्छ। कन्या राशिको यात्राको केन्द्रीय सङ्घर्ष हो उनीहरूको आफ्नै भित्र चलिरहने एक तीव्र र प्राय लुकेको लडाई। यो द्वैधतालाई हेरौँ न। संसारले देख्ने शान्त र नियन्त्रित अनुहार पछाडि उनीहरूको मनमा भने निरन्तर एउटा आँधी चलिरहेको हुन्छ। र यो आँधी केबाट आउँछ? हरेक कुरालाई पर्फेक्ट बनाउने अथक प्रयासबाट।
यो एउटा एकदमै महत्त्वपूर्ण प्रश्न हो। जब उनीहरूको सबैभन्दा ठूलो शक्ति नै उनीहरूको सबैभन्दा ठूलो कमजोरी बन्न पुग्छ, तब त्यसको परिणाम के हुन्छ होला?
उनीहरूको त्यही पूर्णतावादले यी सङ्घर्षहरू निम्त्याउँछ। निरन्तर एउटै कुरा सोचिरहने बानी, तनाव र हरेक कुरा सोचे जस्तो नहुँदा आउने निराशाले उनीहरूलाई भित्रभित्रै थकित र कमजोर बनाइदिन्छ। यो उनीहरूको आन्तरिक चुनौतीको एक झलक मात्र हो।
तर हरेक सङ्घर्षले रूपान्तरणको अवसर पनि त ल्याउँछ। अब कथाको त्यो मोडमा प्रवेश गरौँ जहाँ कन्या राशिले आत्मस्वीकृति र परिवर्तनको यात्रा सुरु गर्छन्।
यो यात्राको सुरुवात हुन्छ संख्या 5बाट। यो संख्या कन्या राशिका लागि परिवर्तन र नयाँ सुरुवातको प्रतीक मानिन्छ। यसले उनीहरूको सोच र भाग्यमा आउने सकारात्मक मोडलाई जनाउँछ।
त्यस्तै यो क्रम जारी रहन्छ संख्या 14सँग। यो संख्याले उनीहरूको जीवनमा सन्तुलन र आशाको भावनालाई अझ बलियो बनाउँछ, एक प्रकारको सकारात्मक ऊर्जा प्रदान गर्छ।
र अन्तमा संख्या 23। यो संख्याले त्यो यात्राको समापन र एक नयाँ थप सन्तुलित बाटो फेला पारेको संकेत गर्दछ, जहाँ उनीहरूले आफैलाई स्वीकार्न सिक्छन्।
त्यसो भए कन्या राशिका लागि मुख्य पाठ के हो त?
उनीहरूले आफ्नो भित्री आलोचकलाई भित्री सहयोगीमा बदल्न र आत्मविश्वासमा शक्ति खोज्न सिक्नुपर्छ। अपूर्णतामा पनि सौन्दर्य हुन्छ भनेर बुझ्नु नै उनीहरूको शान्तिको बाटो हो।
र जब उनीहरूले आफ्नो भित्री संसारमा महारत हासिल गर्छन्, तब के हुन्छ? आउनुहोस्, यो विश्लेषणको सबैभन्दा शक्तिशाली क्षणमा प्रवेश गरौँ, जहाँ हामी एक कन्या राशिको अविश्वसनीय परिणामहरू देख्नेछौँ।
यो तुलनाले उनीहरूको गहिरो विकासले कति स्पष्ट रूपमा देखाउँछ। उनीहरूले आफ्ना चुनौतीहरूलाई नै शक्तिको स्रोतमा बदलेका छन्। चुपचाप काम गर्ने व्यक्तिबाट चुपचाप नेतृत्व गर्ने व्यक्तित्वमा।
र यसको परिणाम जीवनका हरेक पक्षमा उनीहरूको सफलता लगभग निश्चित हुन्छ, चाहे त्यो व्यापार होस्, शिक्षा होस् वा पारिवारिक सम्बन्ध। उनीहरूले आफ्नो मेहनत र बुद्धिले शान्त रूपमा शीर्षस्थान हासिल गर्छन् अनि मानिसहरू उनीहरूको कामको प्रशंसा गर्न बाध्य हुन्छन्।
र अन्तमा यही प्रेरणादायी सन्देशले कन्या राशिको शान्त तर अकाट्य शक्तिको स्थायी छाप छोड्छ। हो, उनीहरूको उदय ढिलो हुन सक्छ, तर जब त्यो हुन्छ, त्यो साँच्चै रोकिँदैन। उनीहरूको मौनतामा शक्ति छ र उनीहरूको धैर्यतामा सफलता।